Hello everyone, welcome to my YouTube channel. आजको विषय चाहिँ एकदम तपाईहरुले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ हैन। रबि लामिछाने विरुद्ध चाहिँ हैन जति पनि नक्कली कागजात चाहिँ पेश गरिएको थियो त्यो चाहिँ पर्दाफास भएको छ हैन। नक्कली कागजात चाहिँ पेश गरेर चाहिँ जसले रबि लामिछानेको विपक्षमा जसले छाने विरुद्ध चाहिँ बहस गरिएको थियो उहाँमाथि चाहिँ रबि समर्थकहरूले चाहिँ उहाँलाई चाहिँ त्यसको सजाय पनि दिइसकेको छ हैन। रबि समर्थकले चाहिँ उहाँलाई केही न केही चाहिँ गरिसकेको छ। थोडा त्यहाँनिर चाहिँ अलिकति गम्भीर पनि भएको थियो। निस्किने क्रममा चाहिँ त्यहाँनिर चाहिँ एकदमै माहौल एकदमै तातिएको पनि थियो। रबि समर्थकले न्यायाधीश अधिवक्ता दिनेश त्रिपाठीमाथि चाहिँ थोरै हातपात पनि गरिएको छ हैन। अब अलिकति के हो कस्तो नक्कली कागजात बनाएर नक्कली कागजात पेश गरेर चाहिँ रबिलाई चाहिँ जेल चलान गर्नको निम्ति चाहिँ जसले यस्तो खेल खेल्यो, जसले यो खेल खेलिरहेको छ, जसले यो खेल चालिरहेको छ उहाँलाई चाहिँ रबि समर्थकले अब हुन त पक्ष विपक्ष हुन्छ, अब अलिकति त्यसमा पनि अलिकति नक्कली कागजातहरू पेश गरेर जसले चाहिँ अब त्यो बयान गरिएको छ, बयान दिने क्रममा चाहिँ जसलाई चाहिँ रबि समर्थकहरूलाई चाहिँ चित्त नपरेको कुरा चाहिँ रबि समर्थकहरूले चाहिँ दिनेश त्रिपाठीलाई चाहिँ एकदमै चाहिँ निगरानीमा राखेर चाहिँ जस निस्किने क्रममा बहस गरेर निस्किने क्रममाथि चाहिँ उहाँ चाहिँ रबि समर्थकले चाहिँ एकदमै भयङ्कर रूपमा चाहिँ आक्रोश व्यक्त गरेर चाहिँ उहाँलाई चाहिँ त्यति नै खेर चाहिँ रामधुलाई गरेको छ हैन। हातपात पनि भएको छ हैन। अब जसले गल्ती गर्ने मान्छेलाई त अब यो अहिले नेपाली जनताले जसले चाहिँ अब अलिकति पैसा र पावरको भरमा जसले बोल्छ नि त्यसलाई चाहिँ अब सजाय दिन्छ। यसरी नै हो भने चाहिँ यस्तै हुने हुन्छ। तपाईहरुलाई यो कस्तो लाग्छ यो घटना तपाईहरुले हेरिसक्नु भएको छ हैन। निस्किने क्रममा चाहिँ मजाले चाहिँ तपाईलाई चाहिँ उहाँलाई चाहिँ दिइसकेको छ धनक हैन। अब रबि लामिछानेको अब आउने दिनहरू अझै राम्रो होस्, सफल होस् हैन। हामीले सबैले त्यही शुभकामना चाहेकै त्यही हो, कामना गरौँ हैन। उसको भविष्य, राजनीतिक भविष्य अझै उज्जवल भएर जाओस्। तपाईहरुलाई रबि लामिछाने के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। र त्यति दिनसम्म तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर पनि जोडिनु होला हैन। अधिवक्ताहरूले चाहिँ यस्तो अलिकति हुन त अब हैन नभएको कुरा पनि भएकै भनेर चाहिँ त्यहाँनिर चाहिँ अब बोल्न पर्ने हो चाहिँ पक्ष विपक्ष भन्ने नै त्यही हो। अब हातपातै गर्न चाहिँ नहुने, तैपनि अब त्यो आवेगमा त्यो चाहिँ आक्रोशमा त्यतिखेर त्यो सुनेको कुराहरू हुन्छ नि, सुनेर जसलाई मान्छेलाई चाहिँ आक्रोश हुन्छ त्यो बेला चाहिँ कसैलाई पनि देख्दैन हैन। त्यो रिसको बेलीमा चाहिँ जे पनि हुनसक्छ, त्यही भएको हो हैन। तपाईहरुलाई के कस्तो लाग्छ रबि लामिछाने कमेन्ट गर्दै गर्नुहोला। अनि दिनेश त्रिपाठीमाथि जति पनि यो अब हैन हातपात त भइसकेको छ, तपाईहरुलाई के कस्तो लाग्छ? उहाँलाई हातपात गर्नुहुन्थ्यो हुन्थेन तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नु है। उहाँलाई हातपात गर्नुहुन्थ्यो कि हुन्थेन के लाग्छ तपाईहरु कमेन्ट गर्नुहोला हैन। मलाई लाग्छ हातपात चाहिँ गर्नुहुन्थेन जे भए पनि। अब हुन त अब त्यस्तो मान्छेहरूलाई त हातपात गर्नुहुन्थेन भन्न त हातपात गर्नु नहुने हो, तैपनि गरिसकेको छ। जे होस् अबको दिनमा चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। माहौल एकदमै तातिरहेको छ। सामाजिक सञ्जालमा एउटै न्युज हैन, विगत 6 महिनादेखि चाहिँ एउटै न्युजमा चाहिँ हैन जतिखेर पनि हेडलाइनमा चाहिँ रबि लामिछानेको मात्रै चाहिँ हैन आइरहेको हैन। अबको दिन कस्तो हुन्छ के हुन्छ, सामाजिक सञ्जाल जहिले पनि एउटै न्युजले तातिरहेको छ हैन। त्यही हो। तपाईहरुलाई के कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ, लाइक सेयर र सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोलाई।